हेलो नमस्ते सेवा and welcome back to my YouTube channel. अर्को भिडियोमा हजुरहरूलाई सबैजनालाई स्वागत छ हैन। सो आज चाहिँ म आफ्नै रुमबाट, आफ्नै निवासबाट चाहिँ यो भिडियो सुरु गरिरहेको छु हैन, किनकि धेरै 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 भइसक्यो भिडियोहरू बनाउन पाएको, किनकि आफ्नो कामको व्यस्तताले गर्दाखेरि आफ्नो कन्टेन्टहरू दिन पाएको छैन। त्यसको लागि अहिले नै सरी भन्न चाहे सबैजनालाई हैन। सो आज चाहिँ यसो सोचेँ एउटा सानो हजुरलाई कन्टेन्ट पनि दिउँ भनेर चाहिँ आफ्नै रुमबाट यसो सुरु गरिरहेको छु। खासमा त मैले यो बारेमा भिडियो नबनाऊ भनेर सोचिरहेको थिएँ हैन, तर यसो सोचेँ अब जति पनि नयाँ युट्युबरहरू हुनुहुन्छ, जति पनि आफ्नो च्यानलहरू मोनिटाइज गर्नुभएको छैन, जति पनि युट्युबर बन्न चाहँदै हुनुहुन्छ, उहाँहरूको लागि एउटा मोटिभेट पनि होस् अनि एउटा सानो आइडिया पनि होस् भनेर चाहिँ यसको बारेमा भिडियो बनाउन गइरहेको छु। सो त्यो के चिज हो भन्दाखेरि चाहिँ गुगल एडसेन्स पिन। मेरो चाहिँ अस्ति नै गुगल एडसेन्स पिन पनि आइसकेको छ हैन, यो च्यानल मोनिटाइज पनि भइसकेको छ। सो यो गुगल एडसेन्स पिन के हो र यो कसरी अप्लाई गर्ने भन्ने बारेमा नि हजुरलाई थोरै जानकारी गराइदिउँ हैन। सो यो गुगल एडसेन्स पिन भनेको चाहिँ तपाईँहरूले जति पनि सोसियल मिडियाहरू चलाउनुहुन्छ, सोसियल मिडिया अकाउन्टहरू चलाउनुहुन्छ हैन, सो तिनीहरूको चाहिँ सर्टेन क्राइटेरियाहरू पुरा गरिसकेपछि चाहिँ तपाईँले त्यो च्यानलहरू मोनो गर्नुपर्ने हुन्छ, मोनिटाइज गर्नुपर्ने हुन्छ हैन। त्यो मोनिटाइज गरिसकेपछि त तपाईँले त्यहाँबाट इन्कम पाउन सुरु गर्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै मैले युट्युब चलाइरहेको छु हैन, सो युट्युबको पनि आफ्नै क्राइटेरिया छ, युट्युबको पनि त्यो मोनिटाइज अप्लाई गर्नको लागि चाहिँ एउटा क्राइटेरिया छ, मोनिटाइज गर्नको लागि चाहिँ एउटा क्राइटेरिया छ, जुन चाहिँ 500 सब्सक्राइबर र 3000 वाच टाइम पुऱ्याइसकेपछि चाहिँ मैले यो मोनिटाइजको लागि एडसेन्स अकाउन्टको लागि चाहिँ मैले अप्लाई गर्न पाउँछु। सो जुन चाहिँ तपाईँहरूले गुगल एडसेन्स अकाउन्ट बनाइरहँदाखेरि तपाईँहरूले आफ्नो एड्रेसहरू दिनुहुन्छ, त्यो एड्रेसहरू भेरिफिकेसनको लागि चाहिँ, एड्रेस भेरिफिकेसनको लागि चाहिँ गुगलले एउटा गुगल एडसेन्स पिन दिने गर्छ, त्यही पिन हो यो चाहिँ हैन। सो तपाईँले यो पिन चाहिँ तपाईँले आफ्नो नजिकको पोस्टल अफिसहरूको नम्बर दिएर, पोस्टल नम्बरहरू दिएर चाहिँ तपाईँले त्यहाँ मगाउन सक्नुहुन्छ। जुन त्यो पिन आइसकेपछि तपाईँले आफ्नो एड्रेस भेरिफिकेसन गर्ने ठाउँमा हालिसकेपछि मात्र तपाईँको बल्ल तपाईँको ब्याङ्क अकाउन्ट लिङ्क गर्ने अप्सन चाहिँ खुल्छ हो। जबसम्म तपाईँले यो एड्रेस भेरिफिकेसन गर्नुहुन्न तबसम्म तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट गर्ने अप्सन पाउनुहुन्न। जब तपाईँले यो हाल्नुहुन्छ त अनि त्यसपछि त्यो एड्रेस भेरिफिकेसन भइसकेपछि चाहिँ तपाईँले बल्ल तपाईँको ब्याङ्क अकाउन्ट लिङ्क गर्ने अप्सन आउँछ। अनि प्रत्येक हरेक महिना त्यसपछि चाहिँ तपाईँको जति पनि तपाईँ कन्टेन्ट हाल्नुहुन्छ, जति पनि तपाईँ आफ्नो भिडियोहरूबाट चाहिँ इन्कमहरू आउँछ, त्यो चाहिँ अटोमेटिकली आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर हुने गर्छ है त। गुगल एडसेन्स अकाउन्ट पाउनको लागि पनि एकदमै मेहनत गर्नुपर्ने हुन्छ, एकदमै दुःख कष्टहरू गर्नुपर्ने हुन्छ, किनकि एकदमै सुरु सुरुमा आफ्नो सब्सक्राइबरहरू हुँदैन, सब्सक्राइबर नभएपछि एकदमै गाह्रो हुन्छ। सो आफ्नो कन्टेन्टहरूमा मेहनत गर्नु होला, आफ्नो कन्टेन्ट निरन्तरता दिनु होला। त्यस्तै मैले पनि एकदमै रात दिन नभनिकन बिस्तारै बिस्तारै आफ्नो कन्टेन्टहरू हाल्दै, आफ्नो लाइभ स्ट्रिम गर्दै बल्ल बल्ल आफ्नो सब्सक्राइबर आफ्नो वाच टाइम पुऱ्याएर चाहिँ मैले च्यानल मोनिटाइज गर्न सफल भएको छु हैन। सो तपाईँहरू पनि जति पनि आफ्नो च्यानलहरू मोनिटाइज गर्नुभएको छैन, जति पनि नयाँ युट्युबरहरू आउने सोचमा आउनुहुन्छ, आफ्नो कन्टेन्टमा पुस गर्नुहोला, आफ्नो लाइभ स्ट्रिमहरू गर्नुहोला। सो तपाईँहरू पनि भोलिको दिनमा यसरी नै आफ्नो च्यानलहरू मोनिटाइज गर्न सक्ने सफल होस् भन्ने मैले शुभकामना दिएँ यहाँबाट हजुरहरूलाई हैन। सो त्यही हो। सो साथसाथै आज म हल्का आफ्नो युट्युब जर्नी पनि हजुरलाई सुनाउन चाहेँ हैन, किनकि 8-9 महिना भइसक्यो होला मैले भर्खर युट्युब सुरु गरेको। सो आज फाइनली यसरी आफ्नो च्यानललाई मोनिटाइज पनि गर्न सफल भएको छु हैन। सो खासमा चाहिँ मैले यसरी जब युट्युब सुरु गर्दाखेरि मैले कहिले पनि सोचेको थिइनँ कि मैले यसरी युट्युबलाई मोनिटाइज गरेर आफ्नो युट्युबबाट म पैसा कमाउला भनेर कहिले पनि स्टार्ट गरेको थिइनँ। बस गरेँ त मैले दुईवटा मात्रै रिजन थियो हैन। फर्स्ट रिजन के हो भन्दाखेरि चाहिँ म एउटा विदेश हिँडिरहने मान्छे हैन। सो विदेश हिँडिरहँदाखेरि कस्तो ठाउँ ठाउँमा गइन्छ, धेरै ठाउँमा गइन्छ, नयाँ नयाँ ठाउँमाहरू गइन्छ हैन, कस्तो राम्रो राम्रो ठाउँमा गइन्छ। सो यो मोमेन्टहरूलाई क्याप्चर गरेर चाहिँ पछि बुढेसकालमा पनि आफ्नो मेमोरीको लागि चाहिँ मैले हेर्नको लागि चाहिँ मैले यो खास युट्युब खोलेको थिएँ हैन। पछि यो ठाउँमा गएको थिएँ, यो ठाउँमा यस्तो गरेको थिएँ भनेर पछि सबै कुराहरू त मैले आफ्नो माइन्डमा त क्याप्चर, मैले माइन्डमा त सम्झिन सक्दिनँ। सो के कसरी चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले युट्युबलाई चुज गरेको होइन। र युट्युबमा आफ्नो यो भिडियोहरू कन्टेन्टहरू हालिसकेपछि त पछि पछि पनि आफ्नो बुढेसकालमा हुँदाखेरि पनि कमसेकम आफूलाई त्यो युट्युब च्यानलहरू खोलेर आफूलाई रिकल गर्न सकिन्छ नि त, म यो ठाउँमा गएको थिएँ, यो ठाउँमा यस्तो गरेको थिएँ, यो ठाउँमा यस्तो यस्तो छ भनेर आफूलाई पनि एउटा मेमोरी हुन्छ भनेर पनि मैले बनाएको। सेकेन्ड रिजन चाहिँ के हो भन्दाखेरि पनि म यस्तो धेरै ठाउँमा जान्छु होइन। सो अब आउने आफ्ना छोराछोरीहरूलाई पनि देखाउन सकौँ होइन, किनकि म यो ठाउँमा यसरी गएको थिएँ, यो ठाउँमा यस्तो छ, यो उमेरमा यो समयमा यहाँ थिएँ र यसरी गरेको थिएँ भनेर आफ्नो छोराछोरीहरूलाई पनि देखाउने हुन्छ होइन। उनीहरूलाई पनि एउटा जानकारी होस् भनेर पनि मैले उहाँलाई देखाउन पाऊँ भनेर पनि यो भिडियो सुरु, किनकि यो युट्युब च्यानल सुरु गरेको थिएँ होइन। सो आज फाइनली आफ्नो जर्नी हुँदा हुँदैखेरि आज च्यानललाई मोनिटाइज पनि गर्न सफल भएँ। सो I am so happy, किनकि यो एक्लैले सफल छैन, किनकि यहाँ यो मोनिटाइज गर्नको लागि धेरै पछाडि धेरै साथीहरूको हात छ, म नाम त लिन चाहिनँ, जति पनि मलाई सहयोग गर्नुभएको छ, जति पनि मलाई सपोर्ट गर्नुभएको छ, डेफिनेटली उहाँहरूले बुझ्नुहुन्छ। सो मैले भनिरहनु जरुर पनि छैन होइन। सो उहाँहरूको हात बिना मैले यो सफल अवश्य पनि हुनेवाला पनि थिएन। सो उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहे। सबैजनाले कसले मलाई साथ दिनुभयो यो जर्नीमा होइन। सो त्यही हो, भलै मैले युट्युबबाट पैसा कमाउन नसके तापनि युट्युबबाट धेरै साथीहरू, यति धेरै माया गर्ने साथीहरू, यति धेरै सपोर्टिभ साथीहरू कमाइसकेको छु। I'm so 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 thankful on that होइन। म त्यसमा एकदमै थ्याङ्कफुल छु, किनकि यति छोटो समयमा मलाई यति धेरै माया एन्ड सपोर्टहरू दिनुभएको छ होइन। म कहिलेकाहीँ आफ्नो पछाडिका मेरो लाइभ स्ट्रिमहरू हेर्ने गर्छु होइन, कहिलेकाहीँ खोलेर हेर्ने गर्छु। I will be so emotional होइन जब म त्यो आफ्नो लाइभहरू हेर्छु होइन, किनकि त्यति धेरै मलाई सपोर्ट गर्नुभएको छ। हामी कहिले पनि भेटेका थिएनौँ, हामी कहिले पनि चिनजान भएको छैनौँ होइन, हामी कहिले पनि भेटेका पनि छैनौँ, चिनजान भएको पनि छैन हामीसँग होइन। त्यो हामी यही सोसियल मिडियाबाट हामीले चिनजान भयो, हाम्रो यही सोसियल मिडियाबाट यति मिठो मित्रताहरू, यति मिठो सम्बन्धहरू हामीले जोड्न सफल भएका छौँ। सो त्यसको लागि मलाई एकदमै खुसी लागेको छ होइन। सो यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला, यसरी नै हामी साथ सपोर्ट गर्दै हातेमालो गर्दै हामी अगाडि बढौँ होइन। हाम्रो यही सोसियल मिडियाहरूभित्र एकदमै नेगेटिभ कुराहरू पाइन्छ होइन, तिनीहरूको बिचमा भएर तिनीहरूसँगै हामी लड्दै तिनीहरूलाई हामी सानो एउटा पोजिटिभ म्यासेजहरू हामी यो सोसियल मिडियाबाट पनि यस्तो गर्न सकिन्छ है, यो सोसियल मिडियाबाट पनि केही न केही पोजिटिभ भाइबहरू दिन, पोजिटिभ कुराहरू दिन सकिन्छ भन्ने एउटा उदाहरण बन्न सकौँ भनेर हामी सङ्घर्ष गरिरहेका छौँ, लड्ने प्रयास गरिरहेका छौँ। त्यसमा हामी हातेमालो गरेर अगाडि बढ्ने प्रयास गरिरहेको छौँ। हामी सबैजनाले त्यसमा शुभकामना छ होइन। त्यही हो, हामी पैसा कमाउन भन्दा पनि हामी यही सोसियल मिडियाबाट आफ्नो पोजिटिभ म्यासेजहरू, आफ्नो सोसाइटीहरूलाई पोजिटिभ म्यासेजहरू दिने प्रयास गरिरहेका छौँ। त्यही हो, एकदम खुसी लाग्छ यसरी मलाई सपोर्ट दिनुभएको छ, यसरी साथ दिनुभएको छ। मलाई लाग्छ कहिलेकाहीँ त यस्तो लाग्छ कुनै पूर्व जन्ममा मैले यति राम्रो काम गरेको थिएँ र कि किन हो मलाई यति धेरै सपोर्टहरू, यति धेरै अन्जान साथीहरूले मलाई यसरी आफ्नो आफ्नो भएर एउटा युट्युब फ्यामिली भएर मलाई सपोर्ट गरिरहेको छ जस्तो लाग्छ होइन। म किनकि एकदम छिटो इमोसनल हुने मान्छे हो। सो कहिलेकाहीँ त्यो आफ्नो लाइफहरू हेर्दाखेरि म एकदम साह्रो छिटो म इमोसनल भइहाल्छु। So thank you so much सबैजनालाई। यसरी नै हामी अगाडि बढौँ, यसरी नै हामी साथ सपोर्ट दिँदै एकअर्कामा साथ सपोर्ट दिँदै हामी अगाडि बढौँ भन्न चाहेँ होइन। सो जति पनि नयाँ युट्युबरहरू हुनुहुन्छ, आफ्नो राम्रो काम गर्नुहोला, आफ्नो कन्टेन्टमा ध्यान दिनुहोला भन्न चाहेँ होइन। आफ्नो कन्टेन्टहरू पुस गर्नुहोला, आफ्नो निरन्तरता, consistency to key to success भन्छ, आफ्नो कन्सिस्टेन्सी चाहिँ दिनु नै पर्ने हुन्छ, किनकि आजको यो स्टेजसम्म आइपुग्नको लागि पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। बिचमा धेरै उतार चढावहरू आउन सक्छ होइन, त्यसलाई पनि हामीले आफूलाई नडगमगाइकन आफ्नो निरन्तरता दिनुहोला भन्न चाहेँ। So thank you so much अहिलेसम्म कसले साथ दिनुभएको छ। हामी यसरी सोसियल मिडियाबाट भेटेर पनि यसरी एउटा फ्यामिली भएर हामी अगाडि बढिरहेको छौँ। हामी सबैजनालाई शुभकामना छ, सधैँ यसरी नै गर्न सकौँ, यसरी नै हामी मित्रता कायम नै रहोस्। यति मिठो सम्बन्धहरू कमाइसकेका छौँ, यति राम्रो अब साथीहरू पाइसकेका छौँ, त्यसमा हामी एकदमै थ्याङ्कफुल छु म चाहिँ होइन। किनकि छोटो समयमा, यति छोटो समयमा यति धेरै मलाई माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। जसरी हिजोका दिनहरूमा हामीलाई सपोर्ट गर्नुभएको, मलाई सपोर्ट गर्नुभएको छ, त्यसरी नै भोलिका दिनहरूमा पनि सपोर्ट गर्दै गर्नुहोला। हामी एकअर्कामा हातीमाला गर्दै हामी अगाडि बढौँ होइन। हामी यही सोसियल मिडियाबाट हामी यसरी भेट्यौँ, हामी यसरी सोसियल फ्यामिली, हाम्रो युट्युब फ्यामिली भएको छौँ होइन। हामी जसरी हामी यसरी अगाडि बढिरहेको छौँ, यसरी नै आगामी दिनहरूमा पनि अझ राम्रो राम्रो हाम्रो सम्बन्धहरू होस्, अझ बढियो सम्बन्ध होस् होइन। हाम्रो फ्यामिलीहरूलाई अझ पनि, हाम्रो यो वाइटी फ्यामिलीहरूलाई अझ पनि हामीले पोजिटिभ वेमा हामी लान सकौँ भन्ने नै हामीलाई सबैजनालाई शुभकामना पनि छ होइन। राम्रो काम गरेर हामी अगाडि बढौँ भन्न चाहेँ। सो यति भन्दै अहिलेलाई यति यहीँ टुङ्गाउन चाहेँ, यो भिडियोलाई यहीँ टुङ्गाउन चाहेँ। Thank you so much. अब अर्को भिडियोमा भेटौँला। Thank you so much. Bye bye, see you.